नमस्कार, म गङ्गा चापागाईँ यो सगरमाथा इङ्ग्लिस स्कुलमा कार्यरत शिक्षिका हुँ। यो विद्यालय मोरङ जिल्लाको बेलबारी नगरपालिका 1 स्थित बजार लाइनमा अवस्थित छ। म यस विद्यालयको प्राथमिक तहमा नेपाली विषय शिक्षण गर्दै आइरहेकी छु। आज म यसै विद्यालयको कक्षा 3 समूह खमा अध्ययन गर्ने छात्रासँग छोटो कुराकानी गर्न गइरहेकी छु। नानीलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद मिस।
हजुरको परिचयबाट सुरु गरौँ न है। हजुरको छोटो परिचय दिनु न।
मेरो नाम प्रनिशा हिङमाङ हो। म कक्षा 3 मा पढ्छु। म 8 वर्षकी भएँ। मेरो बुवाको नाम राजेन्द्र हिङमाङ हो। मेरी आमाको नाम पूर्णिमा हिङमाङ हो। मेरी बहिनीको नाम अनिसा हिङमाङ हो।
हजुर, धन्यवाद। अनि हजुरलाई चाहिँ आजदेखि यो हाम्रो अर्धवार्षिक परीक्षा सुरु भइराखेको छ, हजुरलाई थाहा नै छ होइन?
हजुर।
आज कुन विषयको परीक्षा थियो प्रनिशा?
आज हाम्रो गणितको परीक्षा थियो।
अनि हजुरले आजको विषयमा कस्तो गर्नुभयो, हजुरलाई कस्तो गरे होला जस्तो लाग्यो तपाईँले आफूले लेखेको अनुभवबाट?
मलाई राम्रो गरे जस्तो लाग्यो।
परीक्षामा आएका प्रश्नहरूको सबै हजुरले उत्तर लेख्न सक्नुभयो?
सके।
अनि अब हजुरको भोलि कुन विषयको परीक्षा छ?
मेरो भोलि साइन्सको परीक्षा छ।
अनि त्यसको लागि पनि हजुरले तयारी गरिराख्नु भएको छ नि होइन?
हजुर।
हजुर, अब हाम्रो आजदेखि यो अर्धवार्षिक परीक्षा सुरु भइराखेको छ। अब आज भर्खरै एउटा विषयको परीक्षा भयो, अझै 6-7 वटा विषयको परीक्षा हुन बाँकी नै छ। अनि त्यस पछाडि हामी नेपालीहरूको महान पर्व विजयादशमी दसैँ पर्व पनि आइरहेको छ। हजुर दसैँमा के गर्नुहुन्छ प्रनिशा? घरमा के के कसरी मनाउनुहुन्छ अथवा के के गर्नुहुन्छ प्रनिशा?
म मामा घर जान्छु र म मामा, माइजू, दादा दिदीहरूसँग बसेर खेल्छु।
अनि दसैँ पर्व मनाउनुहुन्छ कि मनाउनुहुन्न प्रनिशा?
मेरो आमा खस्नुभएको छ, त्यही भएर म दसैँ मनाउँदिनँ।
अरू बेला चाहिँ सधैँ मनाउनुहुन्थ्यो, यसपालि चाहिँ हजुरको आमा बित्नु भएको कारणले गर्दाखेरि टिका लाउन नहुने।
हजुर।
ए ल, ठिकै छ। अनि हजुरको बाबा मामु के काम गर्नुहुन्छ प्रनिशा?
मेरो बाबा लुगा सिलाउनुहुन्छ, मेरो मामु घरमा काम गर्नुहुन्छ र बाबालाई सहयोग गर्न जानुहुन्छ।
अनि बाबाले गरेकै काममा मामु पनि सहयोग गर्न जानुहुन्छ?
हजुर।
हजुरको मामु व्यस्त नै हुनुहुँदो रहेछ। अब भनौँ घरमा पनि हजुरहरूलाई खाना बनाउने, हजुरहरूलाई स्कुल ल्याउनसम्म सहयोग गर्ने, हजुरको गृह कार्यमा सहयोग गर्ने, अनि साथसाथै बाबाको पनि काममा सहयोग गर्नुहुँदो रहेछ। हजुरले चाहिँ अब जस्तै बिहान बेलुका तपाईँले घरमा पढेर उब्रिएको समय हुन्छ, त्यो समयमा चाहिँ हजुरले आमालाई कहिले कहिले केही केही कामहरू सहयोग गर्ने गर्नुभएको छ?
हजुर, गरेको छु मिस।
के के कामहरू सघाउन सक्नुहुन्छ हजुरले? सक्ने कुन कुन कामहरू चाहिँ हजुरकी आमालाई सघाउने गर्नुभएको छ?
भाँडा मस्काउन सहयोग गरेको छु, तरकारी पकाउन, ग्यास निभाउन, के के गर्न सहयोग गरेको छु।
हजुर, ए भनेपछि हजुरले तरकारीहरू पकाउन, ग्यास खोल्न, बन्द गर्न त्यो पनि जान्ने भइसक्नु भएको छ?
हजुर।
अनि खानेकुराहरू पनि पकाउन सक्नुहुन्छ प्रनिशाले?
सक्छु।
के के पकाउन सक्नुहुन्छ? हजुर त सानै हुनुहुन्छ, फेरि खानेकुरा पनि पकाउन सक्छु भन्नुभयो।
चिया, रोटी, अन्डा चाउचाउ पकाउन सक्छु।
कस्तो राम्रो बानी रहेछ। पढाइ सँगसँगै हजुरले घरमा आमालाई सहयोग गर्दै आफूले पनि घरको कामहरू सिक्दै गइराख्नु भएको छ है?
हजुर।
अनि हजुरको पसल छ भन्नुभयो, बाबाको पसलमा हजुर कहिले कहिले त्यहाँ पसलमा पनि जाने गर्नुभएको छ?
जाने गरेको छु।
अनि पसलमा चाहिँ हजुरले बाबालाई के के काम सघाउनुहुन्छ कि अथवा पसलमा गयो त्यतिकै बाबा मामुले काम गरेको मात्रै हेरेर बस्ने हो कि त्यहाँ बाबाहरूले लगाउनु भएको कुनै काम पनि गर्नुभएको छ प्रनिशा?
गरेको छु।
पसलमा के के काम गर्नुहुन्छ हजुरले?
म कहिलेकाहीँ लुगा सिउने प्र्याक्टिस गर्छु अनि म बाबाले दिएको काम सबै गरेर घर जान्छु।
आहा, कस्तो राम्रो बानी। अनि लुगा सिलाउन पनि सक्नुहुन्छ त? मेसिनमा बसेर गर्न कसरी हो त्यो सिलाउने तरिकाहरू पनि जान्नु भएको छ?
हजुर, सकेको छु।
कति राम्रो, सानैदेखि प्रनिसाले त कति मजाले बाबाले गर्नुभएको पेसालाई पनि सिक्दै हुनुहुँदो रहेछ, अनि आमाले गर्नुभएको कामलाई पनि सघाउने गर्नुभएको रहेछ, अनि यता पढाइलाई पनि सँगसँगै निरन्तर लगिराख्नु भएको छ। राम्रो बानी रहेछ प्रनिसाको। अनि हजुरकी बहिनी कति कक्षामा पढ्नुहुन्छ प्रनिसा?
मेरी बहिनी नर्सरीमा पढ्छिन्।
हजुरकी बहिनी नर्सरीमा पढ्नुहुन्छ। अनि हजुरले चाहिँ बहिनीको लागि चाहिँ केही सघाउनुहुन्छ कि बहिनीलाई चाहिँ खासै केही कुरा पनि सघाउने गर्नुभएको छैन प्रनिसा?
सघाउँछु।
के सघाउनुहुन्छ बहिनीलाई?
होमवर्क गर्न सिकाउँछु अनि उसले नआएको म उसलाई धेरैवटा चिज सिकाउन चाहन्छु।
कति राम्रो दिदी भए पछाडि बहिनीलाई पनि हजुर जस्तै अब बाबा मामुले गरेको काम आफूले सिके जस्तै हजुरले पनि जानेको कुराहरू बहिनीलाई पनि गृह कार्यमा भयो अनि अरू कुराहरू पनि सिकाउने गर्नुभएको छ है।
हजुर।
राम्रो, प्रनिसाको बानी कति राम्रो। अनि अब हुन्छ नि यो हाम्रो विद्यालयमा चाहिँ अतिरिक्त क्रियाकलापहरू अन्तर्गत चाहिँ जस्तै नृत्यकला अनि चित्रकला, त्यस पछाडि अरू पनि विभिन्न क्रियाकलापहरू भइरहेका छन्। हजुरले चाहिँ त्यसमा सङ्गीत कला यीमध्ये हजुरले केहीमा भाग लिनुभएको छ अथवा छैन, के गर्नुभएको छ?
मैले नाच्ने कार्य गरेको छु।
स्कुलमा पनि हजुरले नाचमा भाग लिनुभएको छ?
हजुर।
अनि नाचमा चाहिँ कसरी, जस्तै एक एकजना गरेर सिक्नुहुन्छ अथवा ग्रुपमा सिक्ने हो, त्यो कसरी नाच्न सिक्नु भएको छ?
ग्रुप ग्रुपमा सिकाउनुहुन्छ।
सबैजनालाई ग्रुपमा एउटै गीतमा एकैचोटि त्यसरी नाच्न सिक्नु भएको छ?
हजुर।
कुन कुन गीतमा नाच्न सिक्दै हुनुहुन्छ प्रनिसा? अहिलेसम्म हजुरहरूले सिक्नु भएको गीतहरू कुन कुन गीतमा नाच्न जान्न थाल्नु भएको छ? कुन कुन गीत चाहिँ भर्खर सुरु गरेर सिक्दै हुनुहुन्छ?
लाउरे दाइले अनि रुकुमैकोटा।
अनि लाउरे दाइले रुकुमैकोटामा चाहिँ नाच्न सिकिसक्नुभयो अथवा सिक्दै हुनुहुन्छ?
हजुर।
ए, अनि हजुर नाच्नमा पनि उत्तिकै हुनुहुँदो रहेछ, सबै कुरामा गर्न खोज्ने, अघि बढ्ने। अनि हजुरलाई अब नाच्न त सिक्नुहुन्छ, पक्कै पनि आउँछ नै। गीत गाउन चाहिँ प्रनिसालाई आउँछ कि आउँदैन होला?
आउँछ।
कुन गीत गाउन आउँछ?
मलाई रुकुमैकोटा।
वा, अहिलेको कति नयाँ गीत रुकुमैकोटा भन्ने गीत गाउन पनि आउँछ?
हजुर, आउँछ।
हामीलाई गाएर सुनाइदिनु न है।
रुक ए कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमैकोटा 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 रुकुमैकोटा। आँखा नि राम्रै हो मन पराउने ओठ, ए आँखा नि राम्रै हो मन पराउने ओठ।
आहा, धेरै धेरै धन्यवाद प्रनिसालाई, साह्रै राम्रो, कति मिठो स्वरले कति राम्रो अहिलेको फेरि नयाँ गीत गाउन पनि सक्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँले चाहिँ गीत गाउँदाखेरि पनि प्रनिसालाई चाहिँ नाच सँगसँगै गीतमा पनि मजाले प्र्याक्टिस गर्दाखेरि हजुरले गीत गाउनमा पनि सक्नुहुने रहेछ है। कति मजाले राम्ररी गीत गाउनुभयो। घरमा पनि कहिले कहिले यसो बहिनीलाई भएको बेलामा, बाबा मामु हुनुभएको बेलामा घरिघरि गीत गाएर पनि सुनाउने गर्नु अनि नाचेर पनि देखाउने गर्नु। त्यसो गर्दाखेरि चाहिँ हजुरको अझै बढी क्षमता पनि बढेर जान्छ नि, होइन प्रनिसा?
हो।
अनि अब हजुर गीत गाउनमा पनि सिपालु हुनुहुँदो रहेछ, नाच्नमा पनि नाच्छु भन्नुभयो। अनि अब भोलि पर्सि पढेर चाहिँ ठुलो मान्छे बन्ने पछाडि चाहिँ प्रनिसालाई के बन्नलाई रहर लागेको छ होला?
मलाई शिक्षक बन्न रहर लागिरहेको छ।
आहा, हामी जस्तै साना साना विद्यार्थीहरूलाई पढाउने शिक्षक बनिने हो?
हजुर।
कति राम्रो पेसा रोज्नुभयो, खुसी लाग्यो प्रनिसा। अरू सबै साथीहरू त अरू अरू आर्मी बन्ने अनि अरू कोही के बन्ने भन्नुहुन्छ, हजुरले चाहिँ शिक्षक बन्छु भन्नुभयो। अनि कसरी तपाईँलाई चाहिँ शिक्षक बन्दाखेरि चाहिँ राम्रो लाग्छ होला भन्ने जस्तो लाग्यो कि कसरी तपाईँलाई शिक्षक बनिनको लागि चाहिँ मन लागेको प्रनिसा?
बन्न, पढेर ठुलो मान्छे भएर शिक्षक बन्न मन लाग्छ।
ल, धेरै धेरै शुभकामना। हजुरले आजदेखि नै पढ्नमा यसरी नै अहिलेको जसरी नै मेहनत गर्नु, हजुरको लक्ष्य अवश्य पनि पुरा हुन्छ। प्रनिशा, यति सानै उमेरमा यति ठुलो शिक्षक बनिने जस्तो पेसा हजुरले रोज्नुभयो, त्यसको लागि खुसी लाग्यो। अनि अब भनौँ हजुरले अहिले त सानै हुनुहुन्छ, ठुलो भएपछि हो शिक्षक बनिने। अनि कहिले कहिले चाहिँ घरमा तपाईँहरूको टाइम भएको बेलामा खेल खेल्ने अनि रमाइलो गर्ने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
कुन कुन खेलहरू खेल्नुहुन्छ?
म लुकामारी, रुमाल लुकाई खेलहरू खेल्छु।
अनि त्यो लुकामारी रुमाल लुकाई खेल चाहिँ घरमा मात्रै खेल्नुहुन्छ कि स्कुलमा पनि खाली टाइममा खेल्ने गर्नुभएको छ?
गरेको छु, कहिलेकाहीँ घरमा, कहिलेकाहीँ स्कुलमा गरेको छु।
हजुर, घरमा स्कुलमा गरेर समय मिल्दाखेरि जहाँसुकै पनि मनोरञ्जन लिने होइन?
हजुर।
हजुर, ठिक छ। अब यो हाम्रो त परीक्षा अब आजदेखि त सुरु भएको, अझै अब 5-6 दिन पछाडि त हाम्रो परीक्षा सकिन्छ। त्यस पछाडि दसैँ बिदाको लागि हजुरले गृह कार्य पनि पाउनुहुनेछ। त्यो गृह कार्यलाई चाहिँ हजुरले कुन बेलाको समय निकालेर गर्नुहुन्छ अथवा दसैँभन्दा अगाडि गर्नुहुन्छ कि कसरी त्यसको समय हजुरले कसरी मिलाउनुहुन्छ?
म छुट्टी भएको बेला गृह कार्य गर्छु अनि दसैँमा मामा घर जान्छु।
हजुर, अगाडि नै हजुरले छुट्टी हुने बित्तिकै आफ्नो गृह कार्य सक्ने अनि त्यस पछाडि खाली भए पछाडि चाहिँ मामा घर जाने।
हजुर।
ए ल, ठिक छ। अनि मामा घरमा चाहिँ हजुरको को को हुनुहुन्छ मामलामा?
मेरो मामा घरमा ठुलो मामा, सानो मामा, ठुली माइजू, सानो माइजू अनि दादा, दिदी, बहिनी अनि आमा हुनुहुन्छ।
ए, मामलामा पनि सबैजना हुनुहुँदो रहेछ। अनि घरमा पनि सबैजना अब खाली भएको टाइममा घरिघरि दोकान पनि जाने होला, दसैँको लागि के के किनमेल पनि गर्ने होला होइन?
हजुर।
ल, राम्रो छ। अनि प्रनिशा, अब आज भर्खर एउटा विषयको परीक्षा हुँदैछ, अब बाँकी अझै हजुरहरूको 6-7वटा विषयको परीक्षा हुनै बाँकी छ। भोलि कुन विषयको परीक्षा छ भन्नुभयो हजुरले?
भोलि मेरो साइन्सको परीक्षा छ।
हजुर, भोलि साइन्सको छ। त्यसको पनि कसरी राम्रै तयारी गरिराख्नु भएको छ?
हजुर।
अनि परीक्षा सकिए पछाडि जुन हाम्रो छुट्टी हुन्छ त्यस पछाडि पनि हाम्रो स्कुल लाग्छ। स्कुल लाग्दासम्म चाहिँ हजुरले त्यही गृह कार्य मात्रै गरेर बस्नुहुन्छ कि फेरि पनि अब पढाइ हुन्छ, त्यो बेलासम्ममा त मैले पढेको कुराहरू बिर्सिसक्छु भनेर घरमा पढ्ने अभ्यास पनि गर्नुहुन्छ?
गर्छु।
पढ्ने अभ्यास पनि गर्नुहुन्छ?
गर्छु म।
ए, अनि प्रनिशालाई अब हामीले सोद्धा सोध्दै धेरै कुरा पनि सोधिसक्यौँ, हजुरले पनि सबै कुरा राम्ररी पनि भन्नुभयो, सबै कुरामा गर्न इच्छा राख्नु हुँदो रहेछ। इच्छा राखे सँगसँगै हजुरले जाँगर गरेर गर्नु पनि हुँदो रहेछ। अब परीक्षा सकिए पछाडि जुन टाइम हुन्छ बहिनीसँग पनि खेलेर बिताउँछु भन्नुभयो, अनि आमालाई पनि काम सघाउँछु भन्नुभयो। अनि स्कुलमा चाहिँ हजुरलाई सबैभन्दा पढ्दाखेरि चाहिँ कुन विषय पढ्दाखेरि चाहिँ कस्तो मजाले रमाइलो लागेर पढ्न मन लाग्छ प्रनिशालाई? हुन त अब सबै विषय सहजै लाग्छ होला, त्यसमध्ये पनि ती सबै भएका विषयहरूमध्येमा सबैभन्दा जाँगर गरेर पढ्ने विषय कुन हो प्रनिशाको?
मेरो इङ्ग्लिस हो।
इङ्ग्लिस विषय पढ्दा हजुरलाई रमाइलो लाग्छ?
हजुर।
अनि किन इङ्ग्लिस विषय चाहिँ कसरी तपाईँलाई त्यसरी मन परेको, कसरी इङ्ग्लिस पढ्दाखेरि चाहिँ रमाइलो लागेको प्रनिशालाई?
मलाई त्यसमा धेरै कविताहरू छन्, त्यही भएर मलाई त्यहाँ त्यो इङ्ग्लिस किताब मनपर्छ।
इङ्ग्लिसमा कथा कविताहरू हुन्छन्, त्यसैले हजुरलाई मनपर्छ।
हजुर।
ल हस् प्रनिशा, अब दसैँको पनि हजुरलाई धेरै धेरै शुभकामना। अब हामीहरू बोल्दा बोल्दै कुराकानीको अन्त्यतिर आइसकेका छौँ। हजुरलाई यो आउँदै गरेको विजया दशमीको पनि धेरै धेरै शुभकामना। साथसाथै अब आज एउटा परीक्षा भयो, बाँकी हुने सबै परीक्षाको पनि हजुरलाई धेरै धेरै शुभकामना। राम्रो गर्दै जानु।
धन्यवाद गुरुआमा।
हस् प्रनिशा, अब यति भन्दै आजको हामी यस छोटो कुराकानीबाट छुटिन चाहन्छौँ है त प्रनिशा।
हस् गुरुआमा।
हुन्छ, धन्यवाद।